कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, विभिन्न धर्मावलम्बीहरू, प्रमुख अतिथिज्यू, मानवाधिकार आयोगका पूर्व सदस्यज्यू, मेरा मित्र सीबी गहतराजजी र सम्पूर्ण मित्रहरू, आज यहाँहरूलाई यो पवित्र दिनका उपलक्ष्यमा, यो महान दिनको उपलक्ष्यमा यहाँ सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरू, यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। आजको यो दिन एउटा महान दिन हो, आजको यो दिन एउटा पवित्र दिन हो, जुन बेला आजभन्दा करिब 2000 वर्ष अगाडि एउटा महान आत्माले जन्म लिएको थियो, जसले संसारलाई एउटा शान्तिको पाठ पढाएको थियो, अहिंसाको पाठ पढाएको थियो, प्रेमको पाठ पढाएको थियो, भाइचाराको पाठ पढाएको थियो, सहिष्णुताको पाठ पढाएको थियो। त्यसकारण त्यो एउटा महान आत्माले जन्म दिएको दिन हो। र आज जसका यो संसारमा करोडौँ करोडौँको सङ्ख्यामा उनका अनुयायीहरू छन्, उनलाई सम्मान गर्छन्, उनको पाथलाई, उनले देखाएको बाटोलाई अनुसरण गर्छन्। त्यो यो ठुलो कुरा हो र हामी सबैले यत्रो महान आत्मालाई हामीले सम्मान गर्नुपर्छ, जसले विश्वलाई नै एउटा शान्तिको शिक्षा दिनुभयो, प्रेमको शिक्षा दिनुभयो, लभ दाउ नेबर भनेर आफ्ना छिमेकीहरूलाई माया गर। उहाँले भन्नुभयो यो हामीसँग अहिले अत्यधिक चाहिँ के छ भने मान्छेमा पैसा कमाउने लोभ छ, तर उहाँले भन्नुभएको थियो कि बरु एउटा सियोको प्वालबाट एउटा हात्ती छिर्ला, ऊँट छिर्ला, तर स्वर्गमा चाहिँ के छ भने यो अनैतिक व्यक्तिहरू जो अनैतिक ढङ्गले पैसा कमाएका छन् तिनीहरू चाहिँ स्वर्गमा चाहिँ स्थान पाउँदैन, त उहाँले भन्नुभएको थियो। त एउटा नैतिकताको शिक्षा, एउटा शान्तिको शिक्षा, एउटा आफ्ना छिमेकीहरूलाई प्रेम गर, सबैलाई सद्भाव बाँड, सबैले प्रेम बाँड, कसैलाई घृणा नगर, कसैलाई थिचोमिचो नगर, कसैलाई अन्याय नगर भन्दाखेरि यो एउटा महान यो मानवतावादी धर्म हो, जसले मानव कल्याणको एउटा बाटो देखाएको थियो। त्यसकारण उनका शिक्षाहरू अमूल्य छन्। त्यो शिक्षालाई यो कुनै जरुरी छैन, हामी सबै अरू कुनै धर्मावलम्बीले ग्रहण गर्दा पनि हुन्छ। सबै धर्मावलम्बीले यो त के हो भने उहाँ एउटा मानव जातिकै एउटा धरोहर हो, मानव सभ्यताकै एउटा धरोहर हो र उनका जुन शिक्षाहरू छन् त्यो हामी सबैले जसले पनि ग्रहण गर्दा हुन्छ, ग्रहण गर्नुपर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने नेपालमा हामीले नयाँ संविधान बनाएका छौँ। यद्यपि नयाँ संविधान पनि धेरै खतरामा परेको छ, संविधानलाई पनि छत विछत बनाइएको छ, अङ्गभङ्ग हुँदैछ संविधानको। तर एउटा कुरा के छ भने अहिलेको संविधानले धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा कुनै भेदभाव गर्न पाइँदैन। सबै धर्मावलम्बीहरूलाई समान दर्जा प्रदान गर्नुपर्छ। कुनै धर्म मानेकै कारणले कसैमाथि भेदभाव हुनु हुँदैन, कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन, कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्नु हुँदैन। एउटा हाम्रो अहिलेको संविधान, कुनै पनि लोकतान्त्रिक संविधान भनेकै एउटा समानताको सिद्धान्तमा आधारित हुन्छ। विभेदलाई अन्त्य गर्नुपर्ने हुन्छ, भेदभावलाई समाप्त गर्नुपर्ने हुन्छ, कसैमाथि पनि भेदभाव गर्न पाइँदैन। र एउटा कुरा के छ भने जस्तो मानवाधिकारको विश्वव्यापी घोषणापत्र, जो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण दस्तावेज हो, जसलाई संसारका धेरै संविधानहरूले एडप्ट गरेका छन्, संसारका धेरै संविधानहरूले त्यसलाई स्वीकार गरेका छन्, त्यसको कोर भ्यालुजहरूलाई, त्यसका महत्त्वपूर्ण चाहिँ के छ भने प्रिन्सिपल्सहरूलाई आफ्नो संविधानमा, आफ्नो कानुन प्रणालीमा एडप्ट गरेका छन्। त्यसमा के भन्छ भने हरेकलाई एउटा अन्तस्करणको स्वतन्त्रता छ, आफूले चाहेको धर्म मान्न पाउने अधिकार छ। एउटा अन्तस्करणको स्वतन्त्रता अन्तर्गत आफूले चाहेको चाहिँ उपासना पद्धति, आफूले चाहेको धर्म संस्कृति मान्ने अधिकार छ। त त्यो एउटा मान्छेको मौलिक मानव अधिकार हो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले भन्छ। त्यही कुराले चाहिँ नेपालको संविधानले पनि एडप्ट गरेको छ। हामीले पनि भनेका छौँ, no discrimination under any circumstances, कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा कसैमाथि भेदभाव नगर, विभेद नगर। र एउटै कुरा म के भन्छु भने आधुनिक लोकतन्त्रको, आधुनिक समाजको, आधुनिक सभ्यताको एउटा आधारभूत सिद्धान्त हो कि discrimination and democracy cannot go together. जुन समाजमा भेदभाव छ, कुनै पनि नाममा भेदभाव होस्, त्यो समाज लोकतान्त्रिक समाज हुन सक्दैन। जुन समाजमा भेदभाव छ, त्यो समाज एउटा सभ्य समाज हुन सक्दैन।
त्यसमा एउटा सभ्य समाज हुनका लागि भेदभावलाई समाप्त गर्नु पर्यो। र एउटै कुरा के हुन्छ भने अहिलेको लोकतन्त्र भनौँ, अहिलेको संविधान भनौँ, अन्तर्राष्ट्रिय कानुन भनौँ, त्यसको एउटै उद्देश्य हो, why we need democracy, why we need rule of law. किनभने हामीले हरेक व्यक्तिको सम्मान, हरेक व्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामीले, हरेक व्यक्तिको मर्यादा छ, हरेक व्यक्तिको सम्मान छ, डिग्निटी अफ ह्युमन पर्सन। कुनै धर्म मानेकै कारणले कसैलाई चाहिँ के छ अपमानित गर्न पाइँदैन, कसैले घृणा गर्न पाइँदैन, सबैलाई चाहिँ के छ सम्मान गर्नुपर्ने हुन्छ। यो डिग्निटी अफ the person. त्यस कारण हरेक व्यक्ति चाहिँ डिग्निफाइड छ, हरेक व्यक्तिलाई हामी सम्मान गर्नुपर्ने हुन्छ। र नेपालको कन्टेस्टमा मलाई थाहा छ तपाईँहरूमाथि केही भेदभाव पनि भइरहेको हुन्छ, थिचोमिचो पनि भइरहेको हुन्छ, धर्म मान्नलाई कठिनाइ हुन पनि छ। तर एउटा कुरा के छ भने म एउटा कानुनको क्षेत्रमा क्रियाशील व्यक्ति हुँ, मानवाधिकारको क्षेत्रमा, संविधानको क्षेत्रमा क्रियाशील व्यक्ति हुँ। मेरो भनाइ के छ भने हरेकले आफ्नो आफ्नो चोइसको चाहिँ धर्म मान्न पाउँछ, तर कसैलाई चाहिँ भेदभाव गर्न चाहिँ पाइँदैन, कसैमाथि घृणा गर्न पाइँदैन, कसैमाथि थिचोमिचो गर्न पाइँदैन। र यदि धार्मिक चाहिँ विभेद भयो भने, असहिष्णुता भयो भने त्यो समाजमा चाहिँ शान्ति समाप्त हुन्छ, त्यो द्वन्द्वमा जान्छ। त्यस कारण धार्मिक चाहिँ हामीले सहिष्णुता, अघि चाहिँ हाम्रो अब्दुल कलामजी है हो, उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। उहाँले चाहिँ के छ भने नेपाल एउटा यो चाहिँ के छ बहुजातीय समाज हो, बहुधार्मिक समाज हो। नेपाल एउटा सानो मुलुक भए पनि धेरै धर्म मान्ने, धेरै किसिमको धर्म मान्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, धेरै किसिमको संस्कृति मान्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै किसिमको उपासना पद्धति छ। त्यो नेपालको चाहिँ के छ भने सौन्दर्य हो, त्यो नेपालको विशेषता हो, त्यो नेपालको चाहिँ एउटा सौन्दर्य हो, त्यो नेपालको शक्ति हो। त्यस कारण के छ भने हरेक धर्महरू समान महत्त्वका छन्। हरेक धर्मले चाहिँ शान्तिको शिक्षा दिन्छ, हरेक धर्मले चाहिँ के छ भने सद्भाव सिकाउँछ। कुनै पनि धर्मले युद्ध गर, घृणा गर, हिंसा गर भनेर कुनै धर्मले पनि सिकाउँदैन। त्यसमा पनि क्रिस्चियनिटी, क्रिस्चियन धर्म त के छ भने प्रेमको शिक्षामा आधारित छ। यसको मेन शिक्षा नै चाहिँ के छ भने प्रेमको शिक्षा हो। यसको एउटा ठुलो चाहिँ के छ भने ह्युमन भ्यालुजमा मानवतावादी धर्म हो यो। त्यस कारण के छ भने यस्तो चाहिँ के छ भने महान दिन, आजको पवित्र दिन हो। र यहाँ सबै क्रिस्चियन धर्मावलम्बीहरू, मलाई थाहा छ कि विश्वका धेरै देशहरूबाट यो कार्यक्रम जुम मार्फत टेक्नोलोजीले हामीलाई जोडेको छ, सुन्दै हुनुहुन्छ। र विश्वका सबै क्रिस्चियन धर्मावलम्बीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको यस पवित्र दिनमा हामीलाई एउटा प्रेरणा होस्। हामी चाहिँ जुन यीशुका जुन रियल शिक्षाहरू छन् त्यो शिक्षाहरूलाई चाहिँ हामीले आत्मसात गरौँ, त्यो शिक्षालाई चाहिँ हामीले ग्रहण गरौँ। खालि देखावटी उसका लागि होइन, त्यसलाई साँचो अर्थमा चाहिँ के छ भने हामीले आत्मसात गर्न सकौँ। प्रेमको शिक्षा, सद्भावको शिक्षा, शान्तिको शिक्षा जुन छ त्यो शिक्षालाई हामी सबैले ग्रहण गर्न सकौँ। आजको यस दिनमा, यस पवित्र दिनमा यहाँहरू सबैलाई पुनः शुभकामना दिँदै, बधाई दिँदै यहाँहरूसँग बिदा दिन चाहन्छु। र मलाई यो दिनमा यहाँले बोलाउनु भयो, यहाँहरूका प्रति मेरो आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो। 38 वर्षकोमा एकचोटि चाहिँ भेटघाट हाम्रो सिबिजीले गराउनुहुन्छ, मलाई खुसी लाग्छ। तर बिचबिचमा पनि भेटघाट गर्ने वातावरण चाहिँ मिलाउनु होला। धन्यवाद, अहिले बिदा हुन्छु।
विशिष्ट अतिथिज्यूहरू, सबैभन्दा पहिले यहाँहरू सबैजनालाई म्यारी क्रिसमसको शुभकामना दिन चाहन्छु। आज हामी यो शुभ दिनको अवसरमा उपस्थित भएका छौँ र अर्को एउटा करेक्सन पनि गर्न चाहन्छु, त्यसपछि मेरा केही कुराहरू राख्छु। म चाहिँ अब मानव अधिकार आयोगमा छैन, म भर्खरै अक्टोबरमा रिटायर भएँ र अब म एउटा स्वतन्त्र व्यक्तित्व र विशेष गरेर मानव अधिकारको अभियन्ता हुँ भन्न चाहन्छु यहाँहरूलाई। हामी सबैलाई एउटा कुरा के थाहा छ र बाल्यकालदेखि नै सुन्दै आएको र अहिले त्यसको अनुभूति पनि गर्दै आएको, नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यसमा चाहिँ गर्व गर्ने कुरा के छ भन्दाखेरि हामी यो शान्तिभूमि, बुद्धको शान्तिभूमिका वासी हौँ। सँगसँगै एक आपसमा अझ पनि जान्नुपर्ने आवश्यकता के छ भन्दाखेरि हामीले एकअर्कालाई जान्नुपर्नेछ, एकअर्काको धर्मको बारेमा जान्नुपर्नेछ, एकअर्काको संस्कृतिको बारेमा जान्नुपर्नेछ। र जब हामी यसलाई नजिकबाट हामीले हरेक धर्म, हरेक संस्कृतिको बारेमा जान्न पाउँछौँ र सिक्न पाउँछौँ, त्यसपछि हाम्रो सम्मान, हाम्रो आदर, हाम्रो जुन एउटा माया छ त्यसपछि बढ्छ। यो कुरा चाहिँ नेपालमा अझै पनि कम छ। त्यसकारण अहिलेको स्थितिमा हामी जुन किसिमले जे भोगिरहेछौँ नि त्यो ज्ञानको कमीले पनि हो। हामीलाई थाहा छैन। धेरैजनालाई के अनुभूति भइरहेछ भने आज क्रिसमस हो, 25 डिसेम्बर आज क्रिसमस हो र आजको दिन चाहिँ एउटा अन्य धर्मको मान्छेलाई यसको बारेमा नकारात्मक कुरा बढी थाहा छ, यसका सकारात्मक पाटोहरू केही पनि थाहा छैन अथवा उहाँहरूले हेर्ने चाहिँ नकारात्मक दृष्टिकोणहरू छ। त्यसकारण हामीले जसरी हुन्छ हामी त्यो धर्मको बारेमा, चाहे त्यो इस्लाम होस्, चाहे हिन्दुइजम होस्, चाहे क्रिस्चियनिटी होस्, त्यसको बारेमा यदि हामी जति धेरै जान्न पाउँछौँ त्यति धेरै हाम्रो सम्मान चाहिँ अगाडि जान्छ र सायद हामी एकअर्काप्रति पनि त्यही किसिमको सम्मान गर्न अगाडि बढ्छौँ। त्यसै गरेर मलाई चाहिँ एकदमै अनुभूति भइरहेको र यो लामो समयदेखि मैले देख्दै पनि आइरहेको, गैर क्रिस्चियनले क्रिस्चियनलाई जुन किसिमले अब विशेष गरेर अल्पसङ्ख्यक, म चाहिँ अल्पसङ्ख्यक भन्छु, प्रतिको जुन एउटा माया, एउटा स्नेह छ, त्यो सायद मलाई लाग्छ अल्पसङ्ख्यकप्रति चाहिँ अलिक बढी गर्नुपर्छ। हामीले देखेका छौँ, तर हामीले चाहिँ त्यो कुराको एउटा के भन्ने यसलाई स्थानीय स्तरसम्म यो कुरा हामीले सम्प्रेषण गर्न सकिरहेका छैनौँ र हामी चुकिरहेका छौँ। र सायद पूर्व वक्ताज्यूहरूले त्यो कुरा चाहिँ एकदम खुलेर पनि भन्नुभएको छ। नेपालको इतिहास अथवा नेपाली समाजको इतिहास हामीले भन्ने हो भने एकदमै विविधतायुक्त छ र यो आज मात्रै खडा गरेको चाहिँ होइन, यो लामो समयदेखि र यो एक किसिमले जुन किसिमले बहुधार्मिक देश थियो हाम्रो, तर राज्य सत्ताको चरित्र चाहिँ बहुधार्मिक थिएन, यो एकल एकल किसिमको थियो। र यसले गर्दाखेरि जुन किसिमले एउटा धर्मको मात्रै संरक्षण हुन्थ्यो र पछि गएर यो बहुधार्मिक, जसरी नेपाल धर्मनिरपेक्ष संविधान धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भयो र त्यसले के कुरा गर्यो भन्दाखेरि हरेक धर्मको संरक्षण समान रूपमा हुनुपर्छ र गरिनुपर्छ र त्यसैले चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष देशको रूपमा हामीले प्राप्त गर्यौँ र नेपालको संविधान पनि हामीले त्यही किसिमले प्राप्त गर्यौँ। तर आज जुन किसिमको हामीले संविधान प्राप्त गर्यौँ, एउटा सेकुलर संविधान हामीले प्राप्त गर्यौँ, त्यो संविधानलाई टेकेर जुन कानुनहरू बने त्यो कता न कता विभेदकारी कानुनहरू छन् हामीसँग र त्यो कारणले गर्दाखेरि कति धेरै मान्छेहरूमाथि एक किसिमले अल्पसङ्ख्यकमाथि एक किसिमको भय छ र भयमा बाँच्नुपर्ने वातावरण आएको छ। र यो कहिलेकाहीँ के भन्छन् आर्टिफिसियल भय हो पनि भनिन्छ, तर कहिलेकाहीँ हामीले जुन प्र्याक्टिकल कुराहरू देख्छौँ त्यसले चाहिँ होइन यो वास्तविक रूपमा यो भय चाहिँ सिर्जना गरिएको छ। र राज्यको संरक्षणबाट हामी सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि नागरिकलाई बहिष्कार गरिने छैन, कुनै पनि नागरिकलाई राज्यको संरक्षणबाट वञ्चित गरिने छैन र यो कुराको ग्यारेन्टी चाहिँ संविधानले गरेको छ। संविधानको प्रस्तावना हामीले पढ्यौँ भने त्यो चाहिँ हरेक उसबाट एउटा के भन्छौँ हामीले यसलाई एउटा कोहेसिभ प्रस्तावना छ, नन डिस्क्रिमिनेटरी प्रिन्सिपलमाथि उभिएको प्रस्तावना छ। जसरी नेपालले विश्वव्यापी मानवाधिकारको घोषणापत्रलाई अक्षरश स्वीकारेको छ र यो आज मात्रै स्वीकारेको होइन, यो धेरै अगाडिदेखि स्वीकारेको छ। जुन दिनदेखि नेपाल चाहिँ युएनको पक्ष राष्ट्र भयो त्यो दिनदेखि नै यसलाई स्वीकारेको अवस्था छ र मान्छु पनि भनेको छ। त्यसै सँगसँगै विभिन्न महासन्धिहरूमा पनि हस्ताक्षर गरेको छ र जसको पूर्ण कार्यान्वयन कस्तो अवस्थामा छ, एउटा ढुलमुले पारामा गइरहेको छ।
र यो ढुलमुले बाटोले गर्दाखेरि धेरैवटा अल्पसङ्ख्यक समुदायले आफूलाई त्यो भयमा, असुरक्षामा बाँच्नुपर्ने अवस्था चाहिँ छ। र यस्तो स्थितिबाट माथि उठ्नको लागि हामी सबैले के गर्नुपर्छ भन्दाखेरि अल्पसङ्ख्यक वञ्चितीकरणमा परेका समूहहरू, समुदायहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। जस्तै अहिले हामी पछाडिको स्टेज हेरिरहेछौँ, हामीसँग एक किसिमको सबैजना हुनुहुन्छ त्यो स्टेजमा, हामी सबैजना सबै किसिमका व्यक्तिहरू छौँ। क्रिस्चियन धर्म मान्ने पनि छौँ, इस्लाम मान्ने पनि छौँ, आदिवासी जनजाति मान्ने पनि छौँ, हिन्दू धर्म मान्ने पनि हुनुहुन्छ। सो यो स्टेज हाम्रो लागि एउटा इक्जाम्पल हो मलाई चाहिँ लागेको। त्यसकारण हामीले कसरी यो साझा आवाज बन्नुपर्छ सो that हामी कुनै पनि समुदाय, कुनै पनि व्यक्तिले आफूलाई एक्लो नठानोस्। यति नै भन्न चाहन्छु म। र आजको दिनलाई एउटा उल्लासमय, एउटा यो फेस्टिभलको आज दिन हो र हामी एकअर्कालाई एकअर्काप्रति शुभकामना आदान प्रदान गरेर र कसरी हुन्छ यो खुसीलाई साटासाट गर्ने, माया साटासाट गर्ने र मानवताप्रति हामीले देखाउने जुन सद्भाव छ त्यसलाई उच्च राख्दै हामीले आजको यो दिनलाई सेलिब्रेट गरौँ भन्ने शुभकामना दिँदै यहाँहरू माझबाट बिदा पनि हुन चाहन्छु। म चाहिँ यहाँहरूलाई यो हलबाट पनि बिदा हुने अनुमति माग्दै म बिदा हुन्छु। धन्यवाद।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा क्रिस्चियन धर्मप्रति आस्था राख्ने सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम
म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्दछु कि उहाँको शान्ति, उहाँको कृपा हामी सबैमाथि होस् र सदैव हामी यस संसारमा शान्तसँग बाँच्न पाओस् भन्ने म प्रार्थना गर्दछु। आज यो एउटा खुसीको समयको अवसरमा केही कुराहरू यस मञ्चबाट शुभकामना सन्देशहरू राख्न पाएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा ईसा मसीह, जसलाई इस्लाम धर्ममा ईसा अलैहिस्सलाम, ईसा उहाँमाथि अल्लाहको शान्ति होस् भनेर पुकार्ने गर्दछौँ, त्यो व्यक्ति साँचो मुस्लिम हुन सक्दैन जसले ईसा अलैहिस्सलाममाथि इमान ल्याउँदैन, ईसालाई अल्लाहको सन्देष्टाको रूपमा मान्दैन, त्यो वास्तवमा मुस्लिम हुन सक्दैन। हामीले जब कुरानको अध्ययन गर्छौँ, कुरानका विभिन्न ठाउँहरूमा, विभिन्न भागमा ईसा अलैहिस्सलामको वर्णन हामीले पाउन सक्छौँ र कुरानको एउटा पुरै सुरा च्याप्टर सुरा मरियमको नाममा अवतरित भएको छ र अन्य च्याप्टरहरूमा पनि अल्लाहले ईसा अलैहिस्सलामको वर्णन गर्नुभएको छ। उहाँको जन्म, उहाँले दिएका शुभ सन्देशहरू, उहाँले दिनुभएका उपदेशहरू र उहाँसँग शत्रुहरूले कस्तो व्यवहार गरे ती र कसरी हामी यस संसारबाट, यस संसारमा शान्तिका साथ र यस संसारपछि पारलौकिक जीवनमा कसरी हामी सफल हुन सक्छौँ, ती सबै कुराहरू हामीले पाउन सक्छौँ। मैले कुरान मजिदको च्याप्टर नम्बर 3 को केही श्लोकहरू ईसा अलैहिस्सलामको बारेमा, ईसा मसीहको बारेमा जुन वर्णन गरिएको छ त्यो सम्बन्ध राख्न चाहन्छु। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वइज़ क़ालतिल मलाइकतु या मरियम इन्नल्लाह युबश्शिरुक बिकलिमतिन मिन्हु इस्मुहु अल-मसीह ईसा इब्न मरियम वजीहुन फिद दुनिया वल आखिरा मिनल मुकर्रबीन। यसको अर्थ हो, स्मरण गर जब फरिश्ताहरूले भने, हे मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा कलिमा वाणीको शुभ सूचना दिन्छन् जसको नाम मसीह मरियम को पुत्र ईसा हुनेछ। उनी लोक एवं परलोक दुवैमा सम्मानित हुनेछन् र अल्लाहको नजिकका मानिसहरूमध्ये हुनेछन्। वास्तवमा उहाँ महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ईश्वरदूत हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण वासीहरूलाई सत्य मार्ग देखाएर जानुभयो र आज हामी सफल हुन सक्छौँ उहाँहरूले दिएका सत्य मार्गमा हामीले फलो गर्यौँ भने, उहाँहरूले देखाउनु भएका मार्गलाई अवलम्बन गर्यौँ भने। र त्यसैको अन्तिममा मोहम्मद जुन अन्तिम सन्देष्टाको रूपमा यस संसारमा आउनुभयो, उहाँले तिनै शिक्षाहरू जुन आदमले, जुन त्यसपछिका इब्राहिम, इस्माइल, इसहाक र मुसा, ईसा अलैहिस्सलामले जुन शिक्षाहरू लिएर यस संसारमा आउनुभयो, त्यसैको अन्तिममा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारमा आएर एउटा शान्तिको सन्देश उहाँले दिनुभयो। र आज हामी यस नेपालमा पनि विविधताका बावजुद, विभिन्न धर्मका बावजुद पनि एक ठाउँमा भएर आफ्नो धर्मको रीति नियम गर्नु पाउनु यो हाम्रो लागि सौभाग्य कुरा हो। यसमा हामी गौरवान्वित छौँ। नेपालको यो एउटा ऐतिहासिक यो क्षण हो कि नेपालमा विविध धर्म, जात जातिका मान्छेहरू आपसमा मिलेर एक अर्काको सुख दुःखमा साटासाट गरेर शुभकामना आदान प्रदान गरेर हामी विविधताका बावजुद पनि एक छौँ। र यो जुन नेपालको पहिचान हो, यो जुन नेपालको एउटा ठुलो एउटा हाम्रो भ्रातृत्व छ, एउटा मेलमिलाप छ, त्यो वातावरण सदैव कायम रहोस्। सधैँ हामी एक आपसमा मिलौँ, एक आपसमा दुःख सुख साटासाट गरौँ भन्ने कामनाका साथ पुनः म सबैलाई ईसा अलैहिस्सलामले जुन सन्देशहरू दिनुभएको छ त्यसलाई हामीले फलो गर्यौँ भने वास्तवमा हामी यस संसारमा पनि र पारलौकिक जीवनमा हामी सफल हुनेछौँ भन्ने प्रार्थनाका साथ म बिदा हुन्छु। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। आमीन।